कोशी प्रदेशमा कंग्रेस नेता शेखर कोइराला पक्षको विद्रोहपछि गठबन्धनलाई धक्का। मुख्यमन्त्रीमा दावी गरेका कार्कीलाई समर्थन गर्ने सांसदलाई हस्ताक्षर फिर्ता लिन कंग्रेसको आग्रह। मुख्यमन्त्री नियुक्ति प्रक्रियालाई लम्ब्याउने रणनीति। सरकार र संघर्षरत निजामती कर्मचारी बीच आज पनि वार्ता जारी। गाजामा इजरायली आक्रमणसँगै खाद्यान्न, पानी र विद्युत अभावका कारण जनजीवन दयनीय भएको विश्व खाद्य कार्यक्रमको भनाई। करिब 50,000 गर्भवतीलाई समस्या। र श्रीलंकामा जारी काबा पुरूष भलिबल च्यालेन्ज कपमा नेपालले आफ्नो चौथो खेलमा साउदी अरबसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार विस्तारमा।
मुख्यमन्त्रीमा दावी गरेका केदार कार्कीलाई समर्थन गर्न कार्य सम्पादन समितिको बैठकमा विद्रोह गरेका प्रदेश सांसदलाई हस्ताक्षर फिर्ता लिन लगाउने निर्णय कोशी कंग्रेसले गरेको छ। 31 सदस्यीय कार्य सम्पादन समिति मध्ये 14 सदस्यको उपसमितिमा बसेको बैठकले केन्द्रीय गठबन्धनको निर्णयलाई कार्यान्वयन गर्न प्रदेश संसदीय दललाई अनुरोध गर्ने निर्णय गरेको हो। बैठकमा सहभागी केही सदस्यले भने हस्ताक्षर नगरी फर्केका थिए। केदार कार्कीलाई मुख्यमन्त्रीमा समर्थन गर्ने अन्य 7 सांसदलाई हस्ताक्षर फिर्ता लिन बैठकले अनुरोध गरेको कोशी कंग्रेसका महामन्त्री उमेश थापाले बताउनुभयो। पार्टीलाई एकताबद्ध बनाउन कोशी संसदीय दललाई अनुरोध गरेको उहाँको भनाइ थियो। केन्द्रले थप केही निर्देशन दिए त्यसको निर्णय गर्ने अधिकार कंग्रेस प्रदेश पदाधिकारीलाई दिने निर्णय गरिएको पनि उहाँले बताउनुभयो।
यसैबीच कोशी प्रदेशमा कंग्रेस नेता शेखर कोइराला निकट केदार कार्कीले एमालेको समर्थन लिएर सरकारको नेतृत्वमा दावी गरेपछि गठबन्धनमा तरंग ल्याएको छ। कार्कीले आफ्ना पक्षका 8 र एमालेका 39 सहित 47 सांसदको हस्ताक्षर पेश गरी मुख्यमन्त्रीमा दावी गरेपछि गठबन्धनमा तरंग पैदा भएको हो। संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकार गठनमा सांसदहरूलाई व्हिप नलाग्ने नजिर भए पनि पार्टीको अनुशासन लागू हुने कंग्रेस संसदीय दलका प्रमुख सचेतक भूपेन्द्र राईले बताउनुभयो। गठबन्धनका तर्फबाट माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबोले पनि मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको छ। आङबोले कंग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 6 गरी 47 सांसदकै हस्ताक्षरमा सरकार गठनमा दावी पेश गर्नुभएको हो। कार्कीका समर्थक सांसदले भने गठबन्धनले आफूहरूको हस्ताक्षर सहितको दावी पेश गर्नुलाई फर्जीको संज्ञा दिएका छन्। कोशीमा प्रदेश प्रमुखले सरकार गठनका लागि दिनुभएको समय आज साँझ 5 बजे सकिँदैछ। मुख्यमन्त्रीमा दुईजनाको दावी पेश भएपछि प्रदेश प्रमुख खापुङले संविधान र कानूनी परामर्श गरेर मुख्यमन्त्री नियुक्त गर्ने बताउनु भएको छ।
कोशी प्रदेश प्रमुख परशुराम खापुङ मुख्यमन्त्री नियुक्ति प्रक्रिया लम्ब्याउने रणनीतिमा देखिनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबोलाई मुख्यमन्त्री नियुक्तिका लागि दबाव दिएकाले प्रदेश प्रमुख खापुङ नियुक्ति प्रक्रिया लम्ब्याउने रणनीतिमा रहेको प्रदेश प्रमुख कार्यालय स्रोतले जनाएको छ। कंग्रेसबाट विद्रोह गरेर मुख्यमन्त्रीमा दावी पेश गरेका प्रदेश सांसद केदार कार्की र उहाँलाई समर्थन गरेका अन्य 7 जना प्रदेश सांसदलाई कार्यवाही गर्न र आङबोलाई मुख्यमन्त्री नियुक्त गर्नका लागि नियुक्ति प्रक्रिया लम्ब्याउन प्रदेश प्रमुख खापुङलाई दबाव दिइरहेको कंग्रेसका एक नेताले बताएका छन्। गठबन्धन दलको सिफारिशमा माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङबो र कंग्रेसबाट विद्रोह गरेर एमालेको समर्थनमा प्रदेश सांसद केदार कार्कीले प्रदेश सरकार गठनको अन्तिम विकल्प संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्रीमा हिजो दावी पेश गर्नुभएको छ। प्रदेश प्रमुख खापुङले मुख्यमन्त्रीमा दुईजना प्रदेश सांसदको दावी पेश भएकाले संविधान र कानून अनुसार परामर्श लिएर निर्णय गर्ने बताइसक्नु भएको छ। उहाँले संविधानको धारा 168 को उपधारा 5 अनुसार बहुमत पुर्याउन सक्ने प्रदेश सांसदलाई मुख्यमन्त्री तथा सरकार गठनका लागि आज साँझ 5 बजेसम्मका लागि 7 दिनको समय सीमा दिएर गत शनिबार आह्वान गर्नुभएको थियो।
सरकार र संघीय निजामती सेवा विधेयक संशोधनको माग गर्दै विगत 12 दिनदेखि विरोधमा उत्रिएका स्थानीय तहका कर्मचारी र सरकारबीच अहिले वार्ता भइरहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हिजोको वार्ता निष्कर्षमा पुग्न नसकेपछि आज पुनः वार्ताका लागि आह्वान गरेको हो। सहमतिका लागि हिजो भएको वार्ता सकारात्मक भए पनि उनीहरूले उठाएका सबै मुद्दामा छलफल गर्न समय अपुग भएको भन्दै आज पुनः वार्ता बसेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता कमल प्रसाद भट्टराईले जानकारी दिनुभयो।
काठमाडौँ केन्द्रित विरोध प्रदर्शनमा उत्रिएका कर्मचारीसँग वार्ता गर्नका लागि मन्त्रालयले हिजो सहसचिव एवं प्रवक्ता भट्टराईको नेतृत्वमा 4 सदस्यीय वार्ता टोली गठन गरेको थियो। सरकारले संघीय संसदमा निजामती विधेयक दर्ता गर्ने तयारी गरिरहेका बेला स्थानीय तहका कर्मचारीले काठमाडौँ केन्द्रित विरोध प्रदर्शन गर्दै आएका छन्। संघीय निजामती ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने तथा स्थानीय तहका कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेट्नु पर्ने उनीहरूको माग छ। कर्मचारीहरू विरोधमा उत्रिएपछि स्थानीय तहका कामकाज प्रभावित भएको छ।
इजरायल द्वन्द्वमा फँसेका 254 जना नेपाली आज बिहान स्वदेश आइपुगेका छन्। सरकारको पहलमा नेपाल एयरलाइन्सको विमानबाट उनीहरू आज बिहान काठमाडौँ आएका हुन्। तेल अभिभ विमानस्थलबाट 254 नेपालीलाई लिएर विमान आज बिहान 2:37 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। त्यसअघि युद्धग्रस्त क्षेत्रबाट उद्धार गरी विभिन्न सेल्टरमा राखिएका नेपालीलाई विमानस्थलमा ल्याइएको थियो। पहिलो लटमा स्वदेश आइपुग्नेमा हमासको आक्रमणबाट जोगिएका वीरेन्द्र चौधरी, प्रमोद केसी र धनबहादुर चौधरी पनि छन्। घाइते धनबहादुर चौधरीले विमानस्थलमा अवतरणपछि भने,
बिहानै 6 बजे मिसाइलहरू पड्किन थाल्यो गाजाबाट अनि इजरायलबाट। अनि बिहानै हामी उठ्दा बित्तिकै बङ्करभित्र भाग्यौँ। दुईजना साथीहरूलाई चाहिँ गन हानेर त्यही ढालिदियो। भित्र हाम्रो ग्रेनेड आयो, त्यहाँ ग्रेनेड आएर पड्कियो। त्यसपछि पत्तै भएन। एकछिनपछि हेर्दा कसैको साथीहरूको खुट्टा थिएन, कसैको के थिएन। एकछिनपछि इजरायली पुलिस दुई तीनजना आए। इजरायली पुलिस आइसकेपछि हेल्दीहरूलाई चाहिँ अर्को बङ्करमा सिफ्ट गरे अनि हामी इन्ज्युर्ड भएकोहरूलाई चाहिँ पुरानै बङ्करमा राखे। पुरानो बङ्करमा चाहिँ अट्याक भएन, त्यसैले म बाँचे। धेरै साथीहरू कोही ओभर ब्लिडिङ भएर मेरै आँखा अगाडि गए।
युद्ध प्रभावित क्षेत्रमा फँसेका नेपालीलाई लिन परराष्ट्र मन्त्री एनपी साउदको टोली विमान लिएर हिजो इजरायल गएको थियो। इजरायलमा रहेका अन्य नेपालीको उद्धार प्रक्रियाबारे मन्त्री साउदले भन्नुभयो,
हाल तेल अभिभबाट नियमित रूपमा व्यावसायिक उडानहरू, कमर्सियल फ्लाइट्स पनि सञ्चालनमा रहेको जानकारी गराउन चाहन्छु। साथै यसपटक कारणवश छुट्नुभएका हाम्रा नागरिकहरूलाई आवश्यकता अनुसार नेपाल सरकारले नेपाल फर्काउने व्यवस्था गर्नेछ। र नेपाली विद्यार्थीहरू 10 जना घाइते भएका छन्, एकजना विपिन जोशी हराउनु भएको छ। हराउने विद्यार्थीको तत्काल खोजीका लागि मैले चाहिँ इजरायल सरकारसँग विनम्रतापूर्वक आग्रह गरेको छु। उहाँहरूले ती व्यक्तिको खोजीका लागि कुनै पनि कमी कमजोरी नराख्ने र ती व्यक्तिको खोजीका लागि कोसिस गरिरहेको, हराएको सूचीमा भएको र ती हराएको सूचीमा रहेको विद्यार्थीका लागि सूचनाहरू संकलन गर्नका लागि पनि आफू प्रयत्नरत रहेको कुरा विदेश मन्त्रालयका अधिकारीहरूले बताउनु भएको थियो।
परराष्ट्र मन्त्रालयले घर फिर्तीका लागि 350 जनाको विवरण प्राप्त गरे पनि 288 जनाले नेपाल फर्कन इच्छा व्यक्त गरेको जनाइएको छ। गत शनिबार प्यालेस्टाइनी समूह हमासले गरेको आक्रमणमा घाइते भएका प्रवीण डागी, विधान सेजुवाल र हिमाञ्चल कटेलको भने इजरायलमै उपचार भइरहेको छ। विपिन जोशी अझै सम्पर्कविहीन छन्। 17 जनाको समूहमा रहेका विद्यार्थीमाथि भएको आक्रमणमा 10 जनाको मृत्यु भएको थियो। मृत्यु भएका नेपालीको शव पनि प्रक्रिया पूरा गरेर चाँडै ल्याइने परराष्ट्र मन्त्री साउदको भनाइ छ।
अकल्पनीय घटनामा परी सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 10 जना नेपाली विद्यार्थीहरूको निधन भएको र उहाँहरूको शव नेपाल ल्याउनका लागि इजरायल सरकारसँग समन्वय भइरहेको छ। सबको मेडिको लिगल प्रोसिड्युर्स पूरा गरेर प्रत्येक शवको छुट्टा छुट्टै पूर्ण विवरण राख्नुपर्ने र हाल इजरायलमा शवको संख्या अत्यन्त धेरै भएकोले सबै आवश्यक प्रक्रिया पूरा गरी शव हस्तान्तरण गर्न थप केही समय लाग्ने इजरायली पक्षले जानकारी गराएको छ। त्यसैले उहाँहरूका परिवार तथा आफन्तहरूलाई केही समय धैर्य धारण गर्न म अनुरोध गर्दछु।
यसैबीच इजरायलमा प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणमा फँसेका नेपालीहरूको उद्धार गर्न सांसदहरूले माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले उद्धारको पर्खाइमा रहेका नेपालीलाई छिटो स्वदेश फिर्ता गराउन माग गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले भन्नुभयो,
सभामुख महोदयको माध्यमबाट म नेपाल सरकारलाई इजरायलमा रहेको 254 जना नेपालीहरूलाई उद्धार गरिएकोमा धन्यवाद दिन चाहन्छु र बाँकीलाई पनि यथाशीघ्र उद्धार गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु।
सरकारले गैराती मात्र नेपाल वायु सेवा निगमको विमान मार्फत इजरायलबाट 253 जनालाई उद्धार गरी ल्याइसकेको छ। हमासको आक्रमणमा परी हराएका व्यक्ति बन्धक भएको आशंका गरिएको भन्दै कूटनीतिक पहलमा उनीहरूको उद्धार गर्न एमाले सांसद रघुजी पन्तले माग गर्नुभयो। उहाँले भन्नुभयो,
मारिएका परिवारलाई थप क्षतिपूर्ति दिलाउन स्थिति अलिक सामान्य हुँदै गएपछि इजरायल सरकारसँग कूटनीतिक वार्ता अघि बढाओस् भनी सरकारको ध्यानाकर्षण गराउँछु। हराइरहेका युवा बन्धकमा परेका हुन सक्ने आशंका छ। त्यसो हुँदा संयुक्त राष्ट्र संघका विभिन्न संगठनहरू, अन्तर्राष्ट्रिय मानव अधिकार आयोग, UNHCR, amnesty international, ILO, विभिन्न मानव अधिकारवादी संस्थाहरू, हाम्रो कूटनीतिक सम्बन्ध भएको देश साउदी अरब, भारत स्थित प्यालेस्टाइनी दूतावास आदिसँग पनि हराएका व्यक्तिको खोजीका लागि सरकारले कूटनीतिक सक्रियता बढाओस् भनी माग गर्दछु।
अध्ययनका लागि इजरायल पुगेका नेपालीको निधनप्रति दुःख व्यक्त गर्दै सांसद रूपा शोशी चौधरीले नेपाल कृषि प्रधान देश भए पनि बाहिर अध्ययन गर्न जानुपर्ने बाध्यता हटाउन पहल गर्न माग गर्नुभयो। उहाँले भन्नुभयो,
एग्रिकल्चर रिसर्चमा लगानी बढाई कृषि क्षेत्रमा विकास गर्दै नेपाली विद्यार्थीहरूलाई जोखिम मोलेर कृषि प्रशिक्षार्थीको रूपमा बाहिर जानुपर्ने अवस्थाको अन्त्य गर्न, साथै सुदूरपश्चिमको बझाङमा गएको भूकम्पबाट भत्किएका भौतिक संरचनाहरूको पुनर्निर्माणमा यथाशीघ्र पहल गर्न सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु।
शून्य समयमा बोल्ने अन्य सदस्यहरूले मुलुकमा महँगी बढ्दा पनि प्रभावकारी बजार अनुगमन हुन नसकेको तथा ग्रामीण भेगका सड़कको दुरावस्था रहेकाले तत्काल समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका छन्।
सरकारले उपभोक्ताको सुविधालाई ध्यानमा राखेर आजदेखि दैनिक उपभोग्य वस्तुको बिक्री वितरणका लागि घुम्ती सेवा शुरू गरेको छ। दशैं तिहार र छठ पर्वलाई लक्षित गर्दै गत आइतबारबाट सहुलियत पसल सञ्चालनमा ल्याएको सरकारले आजबाट घुम्ती सेवा पनि शुरू गरेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेडिङ कर्पोरेशन र दुग्ध विकास संस्थाले सहुलियत पसल मूल्य पसल सञ्चालनमा ल्याएको हो। सहुलियत पसलसम्म पुग्न नसक्ने उपभोक्ताको सुविधालाई ध्यानमा राखेर घुम्ती सेवा शुरू गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको बागमती प्रदेश कार्यालयकी प्रमुख ज्ञानो थापाले बताउनुभयो।
जस्तो बिक्री कक्षमा आउन पहुँच नपुग्ने उपभोक्ताहरूका लागि र अनलाइन अर्डर गर्न पनि पहुँच नपुग्ने उपभोक्ताहरूका लागि र डिलरसम्म पनि जानको लागि पहुँच नपुग्ने उपभोक्ता वर्गहरूका लागि ध्यानमा राखेर हामीले आजदेखि विभिन्न स्थानमा जहाँ उपभोक्ताको अत्यधिक माग रहेको छ, उपभोक्ताहरूको भिडभाड रहेको ठाउँमा हामीले आजदेखि घुम्ती सेवा सञ्चालन गर्दैछौँ। हामीले पहिलो पटक आज हामी भक्तपुरको सल्लाहगारीमा हाम्रो घुम्ती सेवालाई चाहिँ सुरु गर्न गइरहेका छौँ।
सहुलियत पसलमा चिनीको अभाव भएको भन्दै आवश्यकता भन्दा बढ़ी परिमाण खरिद नगर्न कम्पनीले उपभोक्तालाई आग्रह गरेको छ। सरकारसँग चिनीको मौज्यात न्यून रहेकाले आवश्यक भन्दा बढ़ी खरिद गरी सञ्चय नगर्न कम्पनीको बागमती प्रदेश कार्यालयकी प्रमुख थापाले आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायली आक्रमण तथा बिजुली, खाद्यान्न र पानीको अभावका कारण गाजा क्षेत्रको अवस्था दयनीय भएको संयुक्त राष्ट्रसंघको विश्व खाद्य कार्यक्रमले जनाएको छ। इन्धन अभावका कारण गाजाको एकमात्र विद्युत उत्पादन केन्द्र बन्द भएपछि प्यालेस्टिनीहरू विद्युतका लागि निजी जेनेरेटरमा निर्भर हुनु परेको छ। गाजाका करिब 50,000 गर्भवती अत्यावश्यक स्वास्थ्य सेवा र सफा पानीबाट समेत वञ्चित भएको राष्ट्रसंघीय जनसंख्या कोषले जनाएको छ। हमास आक्रमणको प्रतिकारमा इजरायलले गाजामाथि सुरु गरेको हवाई आक्रमणबाट अहिलेसम्म मारिनेको संख्या 1500 भन्दा बढी पुगेको छ भने 3,38,000 विस्थापित भएका छन्। मारिनेमा 11 जना स्वास्थ्यकर्मी समेत रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ।
अब खेल प्रसंग। श्रीलंकामा जारी कावा पुरूष भलिबल च्यालेन्ज कपमा नेपालले आफ्नो चौथो खेलमा आज साउदी अरब विरूद्ध प्रतिस्पर्धा गरिरहेको छ। प्रतियोगिताको शीर्ष दुईमा पुग्नका लागि नेपाललाई आज जित्नुपर्ने दबाव छ। नेपाली टोली 5 अङ्कका साथ अङ्क तालिकाको चौथो स्थानमा छ। 7 अङ्कसहित श्रीलंका शीर्ष स्थानमा छ। समान 6-6 अङ्क जोडेका अफगानिस्तान दोस्रो र उज्बेकिस्तान तेस्रो स्थानमा छ। नेपालले आफ्नो अन्तिम खेल भोलि उज्बेकिस्तानसँग खेल्नेछ।
भारतमा जारी आईसीसी एक दिवसीय पुरूष विश्वकप क्रिकेटमा बंगलादेश र न्यूजील्याण्ड बीच अहिले प्रतिस्पर्धा भइरहेको छ। चेन्नई स्थित क्रिकेट रंगशालामा न्यूजील्याण्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको बंगलादेशले यो समाचार तयार पार्दासम्म 13 ओभरको खेलमा 4 विकेट गुमाएर 57 रन बनाएको छ। जारी विश्वकपमा खेलेका दुवै खेल जितेको न्यूजील्याण्ड बंगलादेशका लागि कडा प्रतिद्वन्द्वी हो। न्यूजील्याण्डले पहिलो खेलमा डिफेन्डिङ च्याम्पियन इङ्ल्याण्डलाई 9 विकेटले हराएको थियो भने दोस्रो खेलमा नेदरल्याण्ड्समाथि 99 रनको जित हासिल गरेको थियो। बंगलादेशले विश्वकपको पहिलो खेलमा अफगानिस्तानमाथि 6 विकेटको जित दर्ता गरेको थियो। बंगलादेश भने दोस्रो खेलमा इङ्ल्याण्डसँग 137 रनको फराकिलो हार बेहोर्न बाध्य भएको थियो। यी दुई बीच भएको पछिल्लो 4 खेलमा सबै खेल न्युजिल्यान्डले जितेको छ। जाँदा जाँदै एउटा घरेलु प्रसंग। नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक अहिले केही बेरमा बस्दैछ। पार्टी सभापति शेरबहादुर देउवाको निजी निवास धुम्बाराहीमा अहिले केही बेरमा बैठक बस्ने मुख्य सचिव कृष्ण पौडेलले जानकारी दिनुभयो। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी तथा सदस्यहरूको उपस्थितिका लागि पार्टीले आग्रह गरेको छ। कोशी प्रदेशमा विद्रोह गरेर शेखर कोइराला पक्षीय नेता केदार कार्कीले मुख्यमन्त्रीमा उम्मेदवारी दिएपछि कंग्रेसमाथि दबाव बढेको छ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा हामी उपस्थित हुने नै छौँ। अहिलेलाई पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।